नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
बारामा गोली हानेर शिक्षकको हत्या, घाँटी र छातीमा 4 गोली लाग्यो, दुई मोटरसाइकलमा सवार 4 जनाको अज्ञात समूहको संलग्नता।
मुलुकभरको सडक मर्मत कार्यले तीव्रता पायो। तिहार अघि नै सम्पूर्ण सडक सञ्जालको मर्मत कार्य सम्पन्न गर्ने सरकारी तयारी।
ललितपुरको ग्वार्कोस्थित फ्लाइओभर निर्माण कार्यप्रति संसदीय समितिको असन्तुष्टि, समयमै काम सम्पन्न गर्न सिफ्ट बनाएर काम गर्न सुझाव।
इजरायल र हमास बीचको युद्ध जारी, हालसम्म 8000 बढी प्यालेस्टाइनीको मृत्यु, इजरायलतर्फ 1400 बढीको ज्यान गयो।
र टी–ट्वान्टी विश्वकप क्रिकेटको एसिया छनौटका नेपालको सुखद सुरुवात, पहिलो खेलमा सिंगापुरमाथि 8 विकेटको जित। अब समाचार विस्तारमा। बाराको सदरमुकाम कलैयामा सोमबार दिउँसो 1 बजे गोली प्रहारबाट गम्भीर घाइते भएका बोर्डिङ स्कुलका सञ्चालकको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। मृत्यु हुनेमा कलैया उपमहानगरपालिका 6 स्थित बाल एकता बोर्डिङ स्कुलका सञ्चालक गुड्डु भनिने सोही वडा घर भएका अन्दाजी 35 वर्षीय रूपेश सर्राफ रहेको बारा प्रहरीले जनाएको छ। कलैया स्थित एक मिठाई पसलबाट मिठाई किनी आफ्नो ना 53 प 9128 नम्बरको मोटरसाइकलमा फर्कने क्रममा दुईवटा मोटरसाइकलमा आएका चारजनाको एक समूह मध्येका अज्ञात व्यक्तिले छाती र घाँटीमा प्रहार गरेको गोली लागि गम्भीर घाइते भएका सञ्चालक सर्राफलाई तत्कालै उपचारका लागि कलैया प्रादेशिक अस्पतालमा लगे पनि उपचार हुन नसकेपछि थप उपचारका लागि वीरगञ्ज स्थित बयोधा अस्पतालमा उपचारको क्रममा मृत्यु भएको बारा प्रहरीले जनाएको छ। सो घटना जिल्ला प्रहरी कार्यालय बारा, जिल्ला प्रशासन कार्यालय बारादेखि बढीमा 300 मिटरको दूरीमा रहेको छ। डेढ महिना यता बाराको पचरौतामा असोज 8 र 9 गते गोली प्रहारबाट एकजना स्थानीय र अर्को एकजना भारतीय नागरिकको ज्यान गएको छ। यता आज भएको घटनामा संलग्न अभियुक्तहरूको खोजी कार्य तीव्र पारिएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। सरकारले मुलुकभरको सडकलाई मर्मत गर्ने कामलाई तीव्रता दिएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश वालाले वर्षायामपछि सडकलाई मर्मत गर्ने भने पनि दशैंका कारण केही ढिलाइ हुन गएकाले अब मुलुकभरको सडकलाई मर्मत गर्ने काम सुरु गरिसकेको जानकारी दिएका छन्। एक रिपोर्ट। सरकारले मुलुकभरको सडकलाई मर्मत गर्ने कामलाई तीव्रता दिएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समिति बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश वालाले वर्षायामपछि सडकलाई मर्मत गर्ने भनिएपछि दशैंका कारण केही ढिलाइ हुन गएकाले अब मुलुकभरको सडकलाई मर्मत गर्ने काम सुरु गरिसकेको जानकारी दिएका छन्। तिहार अघि नै सम्पूर्ण सडक सञ्जालको मर्मत कार्य सम्पन्न हुने उनले बताए। उनले मुगलिन, पोखरा, नागढुङ्गा लगायतका सडकलाई प्राथमिकताका साथ अघि बढाएको धारणा राखे। सडकको स्तर उन्नतिका क्रममा केही समस्या आए पनि त्यसलाई हल गर्दै व्यवस्थित रूपमा अघि बढाइने उनले बताए। उनले चाडपर्वका बेला सहज रूपमा आवत जावतका लागि आवश्यक निर्देशन दिएको जानकारी दिए।
यो मनसुन सकिने बित्तिकै चाडपर्वहरू आउने र सबैभन्दा बढी चाहिँ सडक बिग्रिने, भत्किने, पहिरो आउने समय पनि यो मनसुन पछि बर्खापछि नै हुने भयो स्वाभाविक रूपमा। अनि त्यसलाई चाहिँ व्यवस्थित गर्न नपाउँदै चाडपर्वहरू आइहाल्ने हुँदाखेरि निकै धेरै प्रेसर पर्ने स्वाभाविक पनि भयो। र हामीले जस्तो चाहिँ पूर्व पश्चिम हाइवेको कुरा गरौँ, त्यसपछि अहिले निर्माणाधीन रहेको नारायणघाट बुटोल, यता चाहिँ मुगलिन पोखरा, त्यसपछि आएर अलि धेरै यात्रुहरूलाई सताउने नारायणघाट मुगलिन, मुगलिनदेखि चाहिँ नागढुङ्गा लगायतका तमाम सडकहरूका सन्दर्भमा चाहिँ हामीले छिटो।
मर्मत सम्भार गर्ने कुरालाई चाहिँ ध्यानमा राखेर यो दसैँ अगाडि हामीले केही तयारी बैठकहरू पनि गऱ्यौँ, छलफलहरू पनि गऱ्यौँ, निर्देशनहरू पनि दियौँ।
बैठकमा समिति सदस्यहरूले समयमा नै सडक निर्माण नगर्ने ठेकेदारलाई कारबाही गर्नुपर्नेमा जोड दिएका थिए। समिति सदस्य प्रदीप पौडेलले वर्षौंसम्म पनि एउटा पनि आयोजना सम्पन्न नहुँदा त्यसको प्रभाव धेरै देखिए पनि सरकारवाला गम्भीर हुन नसकेको बताए। उनले तोकिएको आयोजना समयमा नै नसकिँदा म्याद थप्ने काम बन्द गर्नुपर्ने जिकिर गरे।
एकदमै फास्ट ट्र्याकमा काम गर्ने गरी निर्णय किन गर्न सकिँदैन? कामहरू एकदम छिटो रफ्तारमा किन हुन सक्दैन? यो सडक पूर्वाधारका समस्याले मान्छेहरू एकदमै धेरै आजित छन्। यो चाहिँ वर्षौंसम्म त्यो ठेक्का अवधि सकिन्छ, फेरि थपिन्छ, थपिन पनि कति सजिलो गरी थपिन्छ। राज्यको स्रोत चाहिँ त्यसरी दोहन हुने, सबै पक्ष त्यो एकैछिनमा मिल्ने, समयावधिभित्र त्यो नसकेपछि त नसिहत पाउनु पर्दैन, पुरस्कार दिने। कन्ट्र्याक्ट त लिखित हुन्छ नि, त्यो लिखित कन्ट्र्याक्ट बमोजिम काम किन भएन?
अन्य समिति सदस्यहरूले चक्रपथ सुधार आयोजनालाई छिटोभन्दा छिटो अघि बढाउनु पर्नेमा जोड दिएका थिए।
जनता समाजवादी पार्टी जसपा नेपालले सञ्जिला कुमारी यादवलाई मध्य प्रदेश सभाका समानुपातिक सांसद बनाउने निर्णय गरेको छ। पार्टी कार्यालय बालकुमारीमा सोमबार बसेको जसपा केन्द्रीय कार्यकारिणी समिति बैठकले यादवलाई मध्य प्रदेश सभाका समानुपातिक सांसद चयन गर्ने निर्णय गरेको हो। बिन्दु कुमारी यादवको गत भदौमा निधन भएपछि उक्त स्थानमा जसपाले यादवलाई सिफारिस गर्ने निर्णय गरेको कार्यकारिणी सदस्य प्रकाश अधिकारीले जानकारी दिनुभयो।
जो स्वतः यो एउटा के नियममा छ भने क्रमशः आउँदै जान्छ, खाली भए पछाडि त्यो क्रमशः आउँदै जानेमा सञ्जिला कुमारी यादवको चाहिँ नि हुनुहुन्छ तपाईँको, उहाँकै नाउँ पास। जस्तो खास गरिकन अहिले विभिन्न ऐनहरू आउँदैछ, त्यो ऐनहरू र हिजो भर्खरै पनि त्यो क्याबिनेटले पनि ऐन पास गरे, के अरे पेस गर्ने भनेको छ केही ऐनहरू।
बैठकमा संसदमा रहेको विभिन्न विधेयकहरूमाथि पनि छलफल भएको उहाँले जानकारी दिनुभयो। मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको शुभारम्भ गरिएकै धारामा पानी आउँदैन। काठमाडौँको भृकुटी मण्डप स्थितको धारामा मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको शुभारम्भ गरिएको थियो, तर सोही धारामा अहिले पानी आउन छाडेको छ। 2077 चैत 20 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अब सधैँ धारामा पानी आउँछ भन्दै यसको उद्घाटन गरेकी थिइन्, तर त्यही धारामा पानी नआएपछि स्वत राजधानीमा मेलम्ची खानेपानी वितरणको अवस्था कस्तो छ भनेर अन्दाज लगाउन सकिन्छ। यमुना सापकोटाको रिपोर्ट।
2077 चैत 20 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँको भृकुटी मण्डपमा स्थापना गरिएको धारामा मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको उद्घाटन गरेकी थिइन्। तर सोही धारामा अहिले पानी आउन छाडेको छ, जसले राजधानीवासीको दशकौंदेखि मेलम्चीको पानी पिउने सपनालाई नमिठो झापड हानेको छ। उद्घाटन पश्चात मेलम्चीमा आएको बाढीले पानी वितरण रोकिएको थियो। पानी पुनः सञ्चालनमा आएपछि सो धारालाई कसैले वास्ता नगरेको धाराको अहिलेको स्थितिले दर्शाएको छ। धाराको नजिकै होटल व्यवसाय गर्दै आएका व्यवसायीहरू सम्बन्धित निकायको गैर जिम्मेवारीका कारण धाराको अवस्था जीर्ण बन्दै गएको भन्दै आक्रोशित बनेका छन्। आफूहरूले पटक पटक ध्यानाकर्षण गराउँदा पनि सरकारवालाले वास्ता नदिएको उनीहरूको गुनासो छ।
यो धारो राष्ट्रपति आएर उद्घाटन गर्नुभएको विद्यादेवी भण्डारी होइन। त्यसपछि केही समय चाहिँ एकदम राम्ररी पानी आइरहेको थियो। त्यसपछि के कारणले बन्द भयो त्यो चाहिँ हामीलाई पनि थाहा छैन होइन। अब यस्तो काठमाडौँको मुटु जस्तो ठाउँ भृकुटी मण्डप, त्यसमाथि राष्ट्रपतिज्यू आएर उद्घाटन गरेको धारा हरेक ठाउँमा मेलम्चीको पानी झरेको छ भनेको छ, तर यहाँ नझर्नुको कारण के हो त्यो हामीले पनि बुझिरहेको छैनौँ। हामीले पनि बारम्बार यो धारा किन झरिरहेको छैन, किन आएको छैन, हरेक ठाउँमा पानी छ भनेर कुरा पनि उठाएको, तर यसको चाहिँ कसैले पनि एन्सर चाहिँ दिएको छैन होइन।
भृकुटी मण्डपमा प्रदर्शनी, मेला, महोत्सव वर्षैभरि हुने गरेको छ। यति मात्र होइन, सर्वसाधारण किनमेलका लागि त्यहाँ पुग्ने गर्छन्। त्यसैले पनि यहाँ भिडभाड हुने गरेको छ। त्यहाँ पुग्ने सर्वसाधारणका लागि निशुल्क पानीको पहुँच होस् भन्ने उद्देश्यसहित सो धाराको स्थापना भएको थियो। तर उद्घाटन भएको एक महिनापछि पानी आउन छाडेको सर्वसाधारण बताउँछन्।
सम्बन्धित निकायहरूको एकदम गैर जिम्मेवारपन हो। यो चाहिँ कस्तो भने देखाउनुको लागि केही समय हाइलाइट हुनु, पपुलारिटीको लागि यो गर्नुभयो। तर माथि तपाईँको मेलम्चीबाट पानी आउँदाखेरि पनि उहाँले रोकिदिनु भयो के यो पानी। हामीले यो जसको जग्गा जसले भोगचलनको चाहिँ अधिकार पाएको छ समाज कल्याण परिषद, हामी त्यही मातहत हामी भाडामा बसेका छौँ। हामीले उहाँसँग कुरा राख्दा पनि के भन्नुभयो भने खानेपानीले बन्द गरेको भन्ने कुराहरू गर्नुभयो। अनि हामीले त्यो चाहिँ खानेपानीमा फोन गर्दाखेरि पनि, मेलम्चीमा फोन गर्दाखेरि पनि टेलिफोन कुराकानी गरेका थियौँ हामीले। उहाँले के भन्नुभयो भने उहाँबाटै चाहिँ पानी नहालिदिनु, त्यहाँ चाहिँ पानी चाहिँ ढलहरू भरियो, खत्तम भयो, हाम्रो ढल व्यवस्थापन छैन भन्ने कुरा गर्नु भएर चाहिँ भन्नुभयो। त्यस कारण यहाँ चाहिँ कुरै मिलेन के भन्नु पनि। यत्रो यो चाहिँ लाखौँ लाख जनता चाहिँ हिँड्ने विद्यार्थी होइन, प्रोग्रामहरू भइरहने ठाउँ हो कि होइन, व्यवसायको लागि होइन, हामी त किनेर चलाउँछौँ नि।
खानेपानी शाखा महाराजगञ्जको कार्यक्षेत्र रहेको भृकुटी मण्डपको धारामा पानी निरन्तर आउने र यसको संरक्षणको जिम्मा पनि महाराजगञ्जकै शाखाले पाएको छ। यसै सन्दर्भमा जानकारी लिन हामीले महाराजगञ्जको खानेपानी शाखासँग सम्पर्क गर्न खोज्दा उनीहरू सम्पर्कमा आएनन्। त्यस्तै धारा मेलम्चीको पानी पर्खाइमा मात्र छैन, जीर्ण बन्दै गएको आफ्नो संरचना संरक्षणको पर्खाइमा समेत बसेको छ। पानी वितरण शुभारम्भ गरेकै धारामा पानी नआएपछि ग्राहकको धारामा पानी दिनहुँ आउला त? आम नागरिकका यस्ता प्रश्नले साँच्चै नै सरकारको शिर झुकाएको छ। विक्रम सम्वत 2077 चैत 20 गते उद्घाटन गरिएको यस धारामा अहिले कतै पानीको थोपा समेत देख्न पाइँदैन। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 24 घण्टा पानीको सुविधा हुन्छ भनी उद्घाटन गरिएको यो धारा अहिले संरक्षणको पर्खाइमा बसिरहेको छ। तसर्थ यसतर्फ सरकारवालाको ध्यान जाओस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, भृकुटी मण्डप, काठमाडौँ।
काठमाडौँको भृकुटी मण्डपमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरणको शुभारम्भका लागि धारा निर्माण गरिएको थियो। सोही धाराबाट मेलम्चीको पानी वितरणको उद्घाटन पनि गरियो, तर वर्षौं भयो धारामा पानी आउँदैन। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, कुनै पनि विकासका काम उद्घाटन हुने तर निरन्तरता नहुने प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यसलाई पनि पानी नदिएर यो यहाँको पानी बाहिर लग्यो भन्ने कुरा छ। अब त्यो हेर्न जाने त हाम्रो छैन, हामी त हेर्न जान सक्दैनौँ। यहाँको भृकुटी मण्डप यत्रो व्यापारीहरू छ उहाँ, यहाँ हामी यत्रो होटलवालाहरू यहाँ छ, अब यत्रो यहाँ प्रोग्रामहरू लाग्दैछ होइन। अब यो फुलबारीहरू छ, यो हुँदा हुँदै पनि अब यो सरकारले हो कि अफिसले हो कि अब यो दोष कसलाई दिने होइन? हामीले उद्घाटन त भयो, उहाँहरूको लापरवाही हो कि यो अफिसको लापरवाही हो कि होइन, यो चाहिँ हामीलाई थाहा भएन। यो पनि खानेपानीले नै जान्नुहुन्छ, उहाँले बुझ्नुपर्ने कुरा हो। कहाँ कहाँ हामीले धारा राखेको छौँ, कहाँ कहाँ पानी आयो भने त उहाँहरूले पनि निरीक्षण गर्नुपर्छ नि होइन र? धारा राखिदिएर मात्रै हुन्छ र हुँदैन नि।
यसलाई 24 घन्टा चाहिँ उपलब्ध गरायो भने त अब यहाँ त कमसेकम यहाँ 3000-3500 त व्यापारिक पसलहरू नै छन्। यहाँ आउने त काठमाडौँ आउनेहरूको त मुख्य जक्सनै यही हो। एउटा आफूसँग पानी किन्न नसक्ने एउटा मान्छेले पनि यहाँ सहज रूपबाट र मिठो पानी खान पाउँछन्। अब त्यो किन रोक्यो र नरोकिँदा राम्रो हुन्थ्यो र अब चाहिँ यो स्थानीय जनप्रतिनिधिले नै चासो दिएर गर्नुपर्छ भन्ने लाग्छ।
केयुकेले जोड्ने हो कि अथवा चाहिँ के अरे कुनै यहाँ व्यवस्थापन समितिले कहीँबाट ल्याउने हो कि अथवा कुनै ट्याङ्करबाट आएर कुनै चाहिँ ट्याङ्कीबाट चाहिँ कुनै एउटा चाहिँ रिजर्भर बनाएर त्यहाँबाट वितरण गर्ने हो कि यो धारामा पानी आउने हो कि त्यो त पहिल्यै सोध्नु पर्थ्यो। उद्घाटन गर्दै धारा राख्दै भइगयो नि, सुनौलो धारा राख्दै पानी आउने भएदेखि जसले पनि राख्थ्यो होइन र? धारा राख्दैमा पानी आउने भएदेखि अब जति राख्ने भयो धारा, त्यत्रो बस्ती बढ्दो छ, घना बस्ती, मान्छे पानी खान नपाएर एउटा जारको पानीको कति पैसा तिर्छन्, मिनरल वाटरको कति पैसा तिर्छन् हेर्नुहोस्। खोइ सरकारले के गर्यो? सरकारले आफ्नो पेट भर्ने भन्दा दोस्रो केही पनि गर्दैन। त्यो सबै राजनीति चलखेल, अरू कुरा केही पनि जाने छैन। मैले यही नै हो ल मैले जाने।
मेरो बुझाइमा सरकारको कमजोरी, यिनीहरूले मिडिया, तपाईँहरूको मिडिया मार्फत मैले यसो गरेको छु भनेर जनतालाई भ्रममा पार्ने मात्रै हुन्। मेरो बुझाइमा यो केही गर्दैनन्, यिनीहरूको खिचालानी हो मेरो बुझाइमा।
सगरमाथा समाचारमा पालो विश्रामको विश्रामपछि ललितपुरको ग्वार्को स्थित फ्लाइओभर निर्माण कार्यप्रति संसदीय समितिको असन्तुष्टि, समयमै काम सम्पन्न गर्न सिफ्ट बढाएर काम गर्न सुझाव। पाल्पा अर्गलीको खानेपानी योजना अलपत्र, संघ र प्रदेश सरकारले बजेट नदिँदा निर्माण कार्य रोकियो, 700 घर परिवार स्वच्छ खानेपानीबाट वञ्चित। र टी–ट्वान्टी विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालको सुखद सुरुवात, पहिलो खेलमा सिंगापुरमाथि 8 विकेटको जित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ललितपुरको ग्वार्को फ्लाइओभर निर्माणको कार्यप्रति संसदीय समितिले असन्तुष्टि जनाएको छ। ठेक्का सम्झौता भएको लामो समय हुँदा पनि निर्माण कार्यले गति लिन नसकेको भन्दै प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले असन्तुष्टि व्यक्त गरेको हो। सोमबार ग्वार्को फ्लाइओभर निर्माणको स्थलगत अवलोकन गर्दै समितिले कामको गति ढिला भएको समेत जनाएको छ। समिति सभापति दीपक बहादुर सिंहले फ्लाइओभर निर्माण कार्य हेर्दा समयमा नै सम्पन्न हुने नदेखिएको बताउनुभयो। उहाँले समयमा नै आयोजना सम्पन्न गर्न सिफ्ट बढाएर काम गर्नुपर्ने जिकिर गर्नुभयो। सभापति सिंहले कोटेश्वर साधुबाटो कलङ्की सडक खण्ड भई ओहोर दोहोर गर्ने यात्रुले दैनिक शास्ति बेहोर्नु परेको र घण्टौं ट्राफिक जाम हुँदा समयमै गन्तव्यमा पुग्न समस्या देखिएकाले सरकार र सम्बन्धित ठेकेदारसँग छलफल गरेर आवश्यक निर्देशन दिने बताउनुभयो।
ट्राफिक जाम हुने मेन नाकाको रूपमा अहिले काठमाडौँमा लिएको छ। यसले एक ठाउँमा जाम हुँदाखेरि सम्पूर्ण भ्यालीभित्र नै त्यसले डिस्टर्ब गरिराखेको कारणले काम चाहिँ चाँडो से चाँडो गर्नको लागि यो ठेकेदार पक्ष र नेपाल सरकारलाई पनि यो समितिले चाहिँ प्रेसर दिनेछ र चाहिँ मलाई लाग्छ समयमा काम नभए पनि 2-4 महिना ढिलो भए पनि कम्प्लिट हुन्छ।
ललितपुरको बालकुमारीतर्फ 320 मिटर र साधुबाटोतर्फ 185 मिटरको ऱ्याम्प सहित ग्वार्को फ्लाइओभर निर्माण भइरहेको छ। त्यस्तै समितिले सोमबार नै कलङ्की वसुन्धरा सडक विस्तार आयोजनाको पनि स्थलगत निरीक्षण गरेको छ। लुम्बिनी प्रदेश सरकारले अघिल्लो कार्यकालमा लिएको एक घर एक धारा पुर्याउने महत्वाकांक्षी योजना बजेट अभावले अन्यलमा परेको छ। संघीय र प्रदेश सरकारबाट योजना सम्पन्न गर्न आवश्यक बजेट प्राप्त नभएपछि पाल्पाका अधिकांश योजना अलपत्र परेका छन्। पाल्पाबाट किरण कौशलको रिपोर्ट। लुम्बिनी प्रदेश सरकारले अघिल्लो कार्यकालमा लिएको एक घर एक धारा पुर्याउने महत्वाकांक्षी योजना बजेट अभावले अन्यलमा परेको छ। संघीय र प्रदेश सरकारबाट योजना सम्पन्न गर्न आवश्यक बजेट प्राप्त नभएपछि पाल्पाका अधिकांश योजना अलपत्र परेका छन्। बजेट अभावले तानसेन नगरपालिका 14 अर्गलीका बासिन्दाहरूको खानेपानी पिउने सपना अधुरो छ। यहाँका करिब 700 घर परिवार स्वच्छ खानेपानीबाट वञ्चित भएका छन्। 2 वर्षमा सकिने योजना ट्रिटमेन्ट प्लान्ट सहितको योजना बजेट अभावले निर्माणमा ढिलाइ भएको उपभोक्ता विष्णु पराजुलीले बताएका छन्।
यो हाम्रो योजना लगभग 3 वर्ष जति भइसक्यो, तर पनि बजेटको अभावले गर्दाखेरि त्यति समयअनुसार छिटो हुन सकेको पनि छैन। अझै पनि यो हामीलाई पानीको समस्याले अझै समस्याको समाधान अझै कति वर्ष लाग्ने भन्ने जस्तो हुन लाग्यो।
5 करोड लागत अनुमान गरिएको ट्रिटमेन्ट प्लान्ट सहितको खानेपानी योजनामा 4 वर्षमा 1 करोड 11 लाख बजेट विनियोजन भएको छ। यही अनुपातमा बजेट विनियोजन भए 5 वर्षमा सक्ने योजना अझै केही वर्ष लाग्ने देखिन्छ। झुल्के खोलाबाट पानी ल्याएर ट्रिटमेन्ट गरी 700 घर परिवार वितरण गर्ने योजना छ। बजेट सुनिश्चितताका लागि सम्बन्धित निकायमा दबाव दिनुपर्ने अवस्था आएको खानेपानी उपभोक्ता समितिका अध्यक्ष श्रीधर भट्टराईले बताएका छन्।
अब यो सरसर्ती हामीले हेर्दाखेरि यो पर्याप्त मात्रामा यथेष्ट बजेटहरू पर्दै नपरेको हुनाले र 80-81 को आबोमा पनि हामी ज्यादै न्यून बजेट परेको छ भन्ने हामीले सुनेका छौँ र आउने वर्षमा पनि त्यत्रो बजेट यहाँ परेको नपरेको कारणबाट एउटा हामीलाई खानेपानीको व्यवस्था हुन नसक्दाखेरि यहाँका जनता अत्यन्त रुष्ट छन्, अझ रुष्ट हुनेछन्। र यदि त्यही खानेपानीको व्यवस्था समयमा भएन भने यहाँका जनताहरूले उठेर पनि सरकारको विरुद्धमा अझ यसलाई दबाबमूलकको कार्यक्रम दिनुको लागि हामीले सरकारी कार्यालय, हामी खानेपानी डिभिजन कार्यालय तथा अन्य निकायहरू नगरपालिकामा हामी दबाबको लागि पनि हामीले त्यहाँ कार्यालय घेर्नु पर्ने अवस्था पनि देखिन्छ र त्यो सिर्जना नहोस् भन्ने पनि हामीले आशा राख्दछौँ।
पाल्पाको रजघरा, झुम्सा लगायतका स्थानमा ट्रिटमेन्ट प्लान्ट प्रविधिका खानेपानी योजनाहरू रहेका छन्। यिनीहरूको अवस्था पनि उस्तै छ। अर्गली खानेपानी योजनामा बजेट अभावले गर्दा कामले गति लिन नसकेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय पाल्पाका प्राविधिक रमाकान्त अधिकारीले बताएका छन्।
यहाँ ट्रिटमेन्ट प्लान्टको लागि यो अधुरो अवस्थामा रहेको एउटा ट्याङ्की छ र यसलाई पर्याप्त रूपमा बजेटको अभाव भएको हुँदा यो क्रमिक रूपमा काम भइरहेको छ र यो सञ्चालन रहिरहेको अवस्था भएको हुँदाखेरि यसमा विभिन्न कठिनाइहरू र पाइप जडानहरूको काम र यो ट्रिटमेन्टको लागि चाहिने सामानहरू नभएको अवस्था र सुचारू भएको क्रमानुगत आयोजना भएको हुँदा यसलाई अब यो अगाडि बढिरहेको र यो क्रमिक रूपमा काम सञ्चालन हुँदै जाने अवस्था देखिन्छ।
3 वर्षभित्र एक घर एक धारा बनाउने प्रदेश सरकारको लक्ष्य बजेट अभावले अन्यलमा परेको छ। 3 तहका सरकारबीच समन्वय गरेर अधुरा योजना पूरा गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
रोजगारी र अध्ययनका लागि विदेश जानेहरू बढ्न थालेका छन्। विदेशबाट आउने भिसाले नेपाली चाडपर्व नचिन्दा दशैंको समयमा समेत विदेश जानेहरू रोकिएनन्। चालु आर्थिक वर्षको 3 महिनामा मात्रै 2.5 लाख भन्दा बढी मानिस विदेशिएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। अभिषेक सुनारको रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दशैंको दिन पनि वैदेशिक रोजगारीमा जानेहरू कम थिएनन्। महान पर्व बडा दशैंको टीका थाप्न वर्षौं वर्ष परदेश बसेकाहरू फर्किरहँदा जानेहरूको पनि भिड थियो। शिक्षा र रोजगारीका लागि परदेश जानुपर्नेहरूलाई दशैंको टीकाले पनि रोक्न सकेन। यसको एउटै कारण थियो, देशमा भविष्य नदेखेर परदेशतिर आकर्षित हुनु, देशमा रोजगारीको अवसर नपाउनु, रोजगारी भए पनि पर्याप्त तलब नहुनु, अध्ययनसँगै रोजगारीको व्यवस्था नहुनु लगायतको बाध्यताका कारण मानिसहरूको आकर्षण परदेशतर्फ बढेको हो।
अब के गर्ने अब त्यो पैसाको लागि ले अब समस्या छ, त्यही भएर विदेश लागेको।
यो सबैभन्दा ठुलो कुरो त यहाँ हामीले देख्दाखेरि राजनीतिको अस्थिरता नै हो। मान्छेलाई रोजगार छैन, के छैन, पढाइको छ, पढाइको लागि अब मेरो नानीलाई अहिले मैले बङ्गलादेश एमबिबिएस पढाउनलाई पठाउँदै खोज्दैछु। हाम्रो नेपाल यति राम्रो सुन्दर देश छ, यहाँ चाहिँ मेडिकल हब बनाउन सक्यो भने कति आम्दानीको स्रोत हुन्थ्यो। अब हामी बाध्य भएर पचासौँ लाख खर्च गरेर हामी विदेशमा ल्याएर पढाउन बाध्य भएर बसेका छौँ। अब मलाई लाग्छ यो राजनीति स्टेबिलिटी नभएसम्म अब केही समयपछि त हामीसँग युवा पिँढीलाई सायदै खोज्न पर्ने अवस्था भइसक्यो।
विदेशबाट आउने भिसाले नेपालका चाडपर्व चिन्दैन। भिसा झरेको समयमा रोक्न पनि नमिल्ने हुँदा न त दशैंको दिन परदेश जानेहरू रोकिए, न त दशैं कुरेर नै बसे। दशैंको समयमा पनि मानिस परदेश गएका थिए। वैदेशिक रोजगार विभागका अनुसार चालु आर्थिक वर्षको 3 महिनामा मात्रै 1,62,000 बढी मानिसहरू बाहिरिएका छन्। साउन महिनामा 55,575 जना, भदौमा 50,884 जना र असोजमा 56,235 जना श्रम स्वीकृति लिएर विदेशिएका हुन्। परदेशिँदै गरेका मानिसहरू नेपालको चाडपर्वले भन्दा परदेश जान पाउँदा हर्षित हुने गरेको बताउन थालेका छन्।
देशको सबैभन्दा समस्या त त्यही हो, मजदुरी। अब देशमा गरौँ केही छैन होइन। जस्तै अब युवाहरू पलायन भएको भएछन्, अब चाडपर्व आउँछ हाम्रो, जस्तै अब नेपालमा चाडबाड पर्वको पनि प्रवाह नगरिकन हिँड्नु परेको छ। यस्तै छ हाम्रो देशको स्थिति नै, माहौलै यस्तो बनिसक्यो। किनकि अब देशमा अब त्यस्तै हरेक कुराहरूले चाहिँ गर्दा अब मान्छेलाई होइन गरी खाने ठाउँ छैन, वातावरण राम्रो छैन। यसै कारणले नै अब हरेक चाडपर्वहरूलाई प्रवाह नगरिकन हिँड्नुपर्ने युवाहरूको अवस्था यस्तो छ।
नेपालमा बसेर रोजगारी गरेकाहरू समेत पर्याप्त कमाई नहुँदा आजित भएका छन्। व्यापार व्यवसाय गर्नेहरूले बिक्री गरेर परदेश लाग्नु परेको छ। त्यसै पनि परदेश जानुपर्ने नेपालीको बाध्यतामा आर्थिक मन्दी अझै ठूलो बहाना बनेको छ।
व्यापारीहरूलाई सरकारले प्रोत्साहन गर्न नसक्दा व्यापारीहरू पलायन भइरहेका छन्।
गरिब मान्छेले त अहिले गर्न सकिँदैन नेपालमा। हामीहरूतिर पैसा छैन, अहिले पैसाको धेरै टेन्सन छ, कसरी गर्न सकिन्छ? विदेशमा त अब यति पैसाले जस्तो अब 60,000 50,000ले उता गएर कमाउन सकिन्छ, तर यहाँ कमाउन सकिँदैन।
12 कक्षा पास गरिसकेपछि धेरै विद्यार्थीको सोचाइ परदेश गएर पढ्ने नै हुने गरेको छ, जसका कारण स्नातक तहको कक्षामा हुनुपर्ने मानिसहरूको भिड कन्सल्टेन्सीमा हुँदै गएको छ। युरोपियन देशमा गएर पढ्दा रोजगारी समेत पाइने र त्यो कमाइले सेटल हुनलाई समेत मद्दत पुग्ने विद्यार्थीको बुझाइ छ। यसरी हरेक क्षेत्रमा वितृष्णा भोगिरहेका आम मानिसले परदेशलाई नै एक मात्र विकल्पको रूपमा लिन थालेका छन्। गाउँ रित्तिने गरी युवाहरू परदेशिँदा सरकारले रोक्न खोजिरहेको छैन। देशमै रोजगारीको सिर्जना गरेर युवाहरूलाई रोक्नुपर्ने बेला सरकार रेमिट्यान्सको आश गरेर बसिरहेको छ, जसका कारण परदेशिनेहरू बढिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ।
पछिल्लो समय अमेरिकाको ग्रीन कार्ड लिने नेपालीको संख्या बढ्दै गएको देखिएको छ। आर्थिक वर्ष 2022 सम्म अमेरिकाको ग्रीन कार्ड लिने नेपालीको संख्या 1,70,388 पुगेको छ। यो अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटी सार्वजनिक गरेको पछिल्लो आधिकारिक तथ्याङ्क हो। आर्थिक वर्ष 2023 को आधिकारिक तथ्याङ्क भने बाहिर आइसकेको छैन। एक रिपोर्ट।
आर्थिक वर्ष 2022 सम्म अमेरिकाको ग्रीन कार्ड लिने नेपालीको संख्या 1,70,388 पुगेको छ। यो अमेरिकाको डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले सार्वजनिक गरेको पछिल्लो आधिकारिक तथ्याङ्क हो। आर्थिक वर्ष 2023 को आधिकारिक तथ्याङ्क भने बाहिर आइसकेको छैन। आर्थिक वर्ष 2022मा 12,010 नेपालीले ग्रीन कार्ड पाएका थिए। आर्थिक वर्ष 2023मा पनि कम्तीमा 10,000 नेपालीले ग्रीन कार्ड पाउन सक्ने हुँदा ग्रीन कार्ड पाउने नेपालीको संख्या 1,80,000 भन्दा उकालो नाघेको अनुमान गर्न सकिन्छ। अमेरिकाले अहिलेसम्म नेपालीले पाएको ग्रीन कार्डलाई तीन खण्डमा बाँडेर सार्वजनिक गरेको छ। पहिले खण्डमा सन् 1989 देखि 2002 सम्म ग्रीन कार्ड पाउनेको संख्या उल्लेख छ। यस अवधिमा अमेरिकाको ग्रीन कार्ड पाउनेको संख्या 5778 मात्र रहेको छ। दोस्रो खण्डमा आर्थिक वर्ष 2003 देखि सन् 2010 सम्मको संख्या उल्लेख छ। यस कालखण्डमा 31,022 नेपालीले अमेरिकाको ग्रीन कार्ड पाएका छन्। तेस्रो खण्डमा आर्थिक वर्ष 2021 देखि सन् 2022 सम्मको तथ्याङ्क उल्लेख छ। यस कालखण्डमा 1,33,588 नेपालीले अमेरिकाको ग्रीन कार्ड पाएका छन्। यसरी तीन कालखण्डमा बाँडिएको तथ्याङ्क हेर्दा पछिल्लो एक दशकमा अमेरिकी ग्रीन कार्ड पाउनेको ग्राफ उकालो लागेको देखिन्छ। मात्र 11 वर्षमा 1,33,588 नेपालीले ग्रीन कार्ड लिनुले ठूलो संख्यामा नेपालीले अमेरिका बसाई सरेको देखाउँछ। अमेरिकामा बस्ने कुल नेपालीको जनसङ्ख्या भने 2,19,503 पुगेको छ। सन् 2020मा गरिएको अमेरिकी राष्ट्रिय जनगणनाको आधारमा नेपालीको यो संख्या सार्वजनिक गरिएको थियो। तथ्याङ्क अनुसार अमेरिकामा सबैभन्दा धेरै 28,683 नेपालीको जनसङ्ख्या टेक्सासमा रहेको छ। त्यस्तै न्युयोर्कमा 22,077 नेपाली बसोबास गर्छन्। नेपालीहरूको जनसङ्ख्या रहेका हिसाबमा हेर्दा तेस्रो स्थानमा रहेको ओहायो सिटी रहेको छ। ओहायोमा 21,567 जना नेपाली रहेका छन्। त्यसैगरी चौथो स्थानमा रहेको क्यालिफोर्निया राज्यमा 19,677 नेपाली बसोबास गरिरहेका छन्। पाँचौं स्थानमा रहेको पेन्सिल्भेनियामा 14,201 नेपाली रहेका छन् भने छैटौं स्थानमा रहेको भर्जिनियामा 13,702 नेपाली बसोबास गरिरहेका छन्। सातौं स्थानमा रहेको मेरील्यान्डमा 10,538 जना नेपाली रहेका छन्। आठौं स्थानमा रहेको मासाचुसेट्समा 9,102, नवौं स्थानमा रहेको कोलोराडोमा 7,118 र दशौं स्थानमा रहेको नर्थ क्यारोलिनामा 5,969 नेपाली रहेका छन्। जनगणनाको प्रतिवेदन अनुसार अमेरिकाका सबै 50 राज्य, वासिङटन डिसी र अमेरिका शासित पोर्टोरिको लगायत सबैमा नेपालीको बसोबास रहेको छ।
बागलुङको पर्यटकीय स्थल ढोरपाटन घुम्ने आन्तरिक पर्यटकको आवागमन पछिल्लो समय वृद्धि भएको छ। सामाजिक सञ्जाल मार्फत ढोरपाटनको प्रचार प्रसार बढी हुन थालेपछि देशका विभिन्न स्थानबाट ढोरपाटन घुम्न आउनेको संख्यामा वृद्धि भएको ढोरपाटन नगरपालिकाले जनाएको छ। बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट।
बागलुङ सदरमुकामदेखि 125 किलोमिटर टाढा रहेको ढोरपाटन शिकार आरक्ष बागलुङ, म्याग्दी र रुकुम जिल्लाको सिमानामा पर्दछ। देशको एकमात्र शिकार आरक्षको रूपमा रहेको ढोरपाटनमा वर्षको दुई सिजनमा विदेशी शिकारीद्वारा शिकार खेल्ने गर्दछन् भने यहाँ काठमाडौँ, पोखरा, बुटवल लगायत देशका अधिकांश स्थानबाट आन्तरिक पर्यटक आउने गरेको ढोरपाटन शिकार आरक्षले जनाएको छ। गत वर्ष करिब 7000 पर्यटक ढोरपाटन आएकोमा यस वर्ष दोब्बर वृद्धि हुने अनुमान रहेको ढोरपाटन नगरपालिकाका कार्यवाहक मेयर धनबहादुर कायतले बताएका छन्।
यसलाई प्रमोट गर्नको लागि स्थानीय सरकारले पनि पर्यटनलाई पहिलो प्राथमिकतामा राखेर जे सम्भावना छ हामीले त्यसको विकास गर्ने हो होइन। ढोरपाटन पर्यटनको सम्भावना भएको कारणले ढोरपाटनलाई पर्यटनसँग जोड्नको लागि हामीले स्थानीय सरकारले पनि बजेट विनियोजन गरेका छौँ र यहाँका पर्यटनलाई अगाडि बढाउनको लागि पहिलो कुरा त यहाँका आउने पाहुनाहरूलाई सम्मान स्वागत गर्नुपर्ने अवस्था देखिन्छ। त्यसको लागि हामीले अलिकति होटेल व्यवसाय साथीहरूलाई पनि अलिकति त्यहाँ ढोरपाटनको तपाईँको अर्ग्यानिक चिजहरू चाहिँ उत्पादन गरेको चिज चाहिँ पाहुनाहरूलाई चाहिँ खुवाउनु चखाउनु छ, त्यहाँ भएका अर्ग्यानिक चिजहरू कोसेलीको रूपमा तपाईँले बिक्री वितरण गर्नु भनेर हामीले सुझाव सल्लाह पनि दिएको अवस्था छ।
दशैं सकिए लगत्तै हजारौं पर्यटक ढोरपाटन घुम्न आएका छन्। पछिल्लो समय काठमाडौँदेखि 40वटा मोटरसाइकल राइडको टोली ढोरपाटन आएर 3 दिने भ्रमण सकेर फर्किएको छ। दशैं बिदाको सदुपयोग गर्दै आन्तरिक पर्यटक प्रवर्धन गर्ने गरी 6 दिने राइड सञ्चालन गरिएको सञ्जय बुढाथोकीले बताएका छन्।
ढोरपाटन चाहिँ मैले देखेको एकदमै राम्रो टुरिज्मको लागि एकदमै राम्रो सम्भावित ठाउँमध्येमा एउटा हो। यहाँ माथि मैले ठाउँ देखेँ, जस्तै जलजला भन्ने ठाउँ रहेछ, यति राम्रो कि अब गोराहरूलाई त अब विदेशीहरूलाई त अब हिमाल देख्न पाए, पहाड देख्न पाए के के नहुन्थ्यो जस्तो छ नि त।
ढोरपाटन नगरपालिकाले विभिन्न क्षेत्रबाट आउने गरेका पर्यटकलाई सम्मान समेत गर्ने गरेको छ। त्यस्तै गत असोज महिनामा नेपाल उद्योग वाणिज्य सङ्घ केन्द्रीय समितिको सक्रियतामा ढोरपाटनमा बृहत बैठक समेत भएको थियो। ढोरपाटनको विकास र समृद्धिसँगै त्यहाँ सुविधा सम्पन्न होटल व्यवस्थापन गर्ने, पर्यटकीय स्थलको प्रचार प्रसारमा सहयोग गर्ने, अध्ययन अवलोकनसँगै सम्भाव्यता अध्ययन गर्ने गरी उद्योग वाणिज्य सङ्घ ढोरपाटनले काम गरिरहेको महासचिव ज्ञान प्रसाद कण्डेलले बताउनुभयो।
उद्योग वाणिज्य सङ्घले ढोरपाटन क्षेत्रको पर्यटन प्रवर्धनका निम्ति सहयोग पुगोस् भनेर केन्द्रीय उद्योग वाणिज्य महासङ्घसँग समन्वय गरेर ढोरपाटनमा एउटा बैठक सम्पन्न भइसकेको छ। निजी लगानीकर्ताहरू पनि त्यहाँ विशेष गरेर यो क्षेत्रमा सम्भाव्यता अध्ययन गरेर निजी लगानी गर्नका लागि पनि आतुर हुनुहुन्छ र हामीले स्थानीय सरकारसँग समन्वय गरेर त्यहाँका होटल व्यवसायीहरूलाई तालिम सञ्चालन गर्नको निम्ति त्यहाँको अतिथि सत्कारको लागि एउटा राम्रो व्यवस्थापन गर्ने, एउटा सचेतनामूलक तालिम सञ्चालन गर्ने, होटल सञ्चालन व्यवस्थापन तालिम सञ्चालन गर्ने।
बुर्तिबाङ बजारदेखि 35 किलोमिटर दक्षिणमा रहेको ढोरपाटन सडक खण्ड कच्ची रहेको छ। यस्तै सालढन्डी ढोरपाटन खण्ड अन्तर्गत पर्ने सडक निर्माण कम्पनीले समयमा निर्माण नगरेकै कारण पर्यटकलाई ढोरपाटन पुग्न सास्ती हुने गरेको पर्यटकको गुनासो छ। ढोरपाटन पुगेपछि ढोरपाटन शिकार आरक्षी क्षेत्रको साथै ढोरपाटन उपत्यका सहित माथिल्लो क्षेत्र जलजला, बुकी क्षेत्र, सुर्तीबाङ, निसेलढोर, मस लगायतका क्षेत्रमा घुम्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायल र हमास बीचको युद्ध जारी, हालसम्म 8000 बढी प्यालेस्टाइनीको मृत्यु, इजरायलतर्फ 1400 बढीको ज्यान गयो। र टी–ट्वान्टी विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालको सुखद सुरुवात, पहिलो खेलमा सिंगापुरमाथि 8 विकेटको जित। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य अङ्कको वृद्धि भएको छ। 1873 अङ्कबाट कारोबार समयदेखि नै घट्न थालेर 1857 अङ्कसम्म आइपुगेको थियो। तर कारोबार बन्द हुन बाँकी 45 मिनेटको समयदेखि भने सुधार हुँदै 3.04 अङ्कले बढेर बन्द भएको हो। 0.16%ले अङ्क बढ्दा 128 कम्पनीको सेयर मूल्य समेत बढेको छ। यस्तै 97 कम्पनीको मूल्य घट्दा 14 कम्पनीको मूल्य भने स्थिर छ। यस क्रममा आज 69 करोड 42 लाख रुपैयाँ बराबरको 28,24,000 किता सेयर किनबेच भएको छ।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। आइसिसी टी–20 विश्वकप 2024 अन्तर्गत एसिया छनौटमा नेपालले उत्कृष्ट सुरुवात गरेको छ। सोमबार किर्तिपुर स्थित त्रिवी मैदानमा सिंगापुरमाथि 8 विकेटको जित निकाल्दै नेपालले विजयी सुरुवात गरेको हो। सिंगापुरले दिएको 146 रनको लक्ष्य नेपालले 16.3 ओभरमा 2 विकेट गुमाएर पूरा गर्यो। एक रिपोर्ट।
आइसिसी टी–20 विश्वकपको एसिया छनौटमा नेपालले सिंगापुर विरुद्ध शानदार जित निकालेको छ। सोमबार प्रतियोगिताको पहिलो खेलमा नेपालले सिंगापुरलाई 8 विकेटले हराएको हो। सिंगापुरले प्रस्तुत गरेको 146 रनको लक्ष्य पछ्याएको नेपालका लागि कुशल भुर्तेलले 74 रनको शानदार अर्धशतकीय इनिङ्स खेले। उनले 48 बलमा 8 चौका र 2 छक्काको मद्दतले 16 रन बनाएका हुन्। अर्का ओपनर आसिफ शेखले 27 रन बनाएका थिए। कप्तान रोहित पौडेलले 24 बलमा 35 रनको विस्फोटक ब्याटिङ प्रदर्शन गरे। क्रिजमा आएको पहिलो बलमै छक्का प्रहार गर्दै कुशल मल्लले खेल समाप्त गरेका थिए। सिंगापुरका अनन्त कृष्ण र अक्षय पुरीले समान 1-1 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी मैदानमा पहिलो ब्याटिङ गरेको सिंगापुरले निर्धारित ओभरमा 9 विकेट गुमाएर 146 रन बनाएको थियो। सिंगापुरले पहिलो ओभरमै कप्तान अत्रिका दत्तलाई शून्यमा गुमाए पनि दोस्रो विकेटका लागि 52 रनको साझेदारी गरेको थियो। सन्दीप लामिछानेले दोस्रो विकेट लिएसँगै नेपालले सिंगापुरमाथि दबाव बनाएको थियो। सन्दीपले छैटौं ओभरको पाँचौं बलमा सिंगापुरका सुरेन्द्रन चन्द्रमोहनलाई 6 रनमा बोल्ड गरेका थिए। गुलसन झाले आठौं ओभरमा 2 विकेट लिएपछि नेपाल खेलमा हाबी भएको थियो। गुलसनले रोहन रङ्गराजनलाई 46 रनमा सन्दीप जोराबाट क्याच गराए। सिंगापुरका लागि सबैभन्दा बढी रन बनाएका रोहनले 30 बलमा 9 चौका र 1 छक्का प्रहार गरे। 4 बलपछि गुलसनले अमात्य कौललाई शून्यमा आउट गरेका थिए। त्यसपछि सन्दीपले जनक प्रकाशलाई 7 रनमा एलबीडब्लूको धरापमा पारे। अविनाश बोहराले 18 ओभरमा 2 विकेट लिने क्रममा थिलिपनलाई 1 रन र अनन्त कृष्णलाई शून्यमा क्याच आउट गराए। त्यसअघि सिंगापुरका कप्तान अत्रिका दत्तलाई नेपालका करण केसीले इनिङ्सको दोस्रो बलमै बोल्ड गर्दै नेपाललाई राम्रो सुरुवात दिलाएका थिए। अन्तिम ओभरमा अविनाश बोहराले अर्बवीर चौधरीलाई 37 रनमा आउट गरेका थिए। नेपालका लागि अविनाश बोहराले 3 तथा करण केसी, सन्दीप लामिछाने र गुलसन झाले समान 2 विकेट लिए। विश्वकप छनौटको पहिलो खेलमा नेपालले सिंगापुरसँग प्रतिस्पर्धा गरेको हो। त्यस्तै सोमबार नै मुलपानी क्रिकेट मैदानमा भएको खेलमा युएईले बहराइनलाई 5 विकेटले हराएको छ। टस हारी पहिलो ब्याटिङको निम्तो पाएको बहराइनले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 135 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको युएईले भने 18.2 ओभरमा 5 विकेट गुमाएर 137 रन बनाउँदै विजय लक्ष्य पार गरेको थियो। नेपाल प्रतियोगिताको समूह एमा रहेको छ। समूहमा नेपालसँगै सिंगापुर, मलेसिया र ओमन रहेका छन्। अब नेपालले मंगलबार मलेसियासँग दिउँसो 1:30 त्रिवी मैदानमै खेल्नेछ। मलेसियासँगको खेलमा जित निकाले नेपालको सेमिफाइनल सम्भावना बलियो हुनेछ। नेपालले समूहको अन्तिम खेल बुधबार ओमनसँग खेल्नेछ। समूहका शीर्ष 2 टिम सेमिफाइनलमा पुग्नेछन्। नेपालले सेमिफाइनलमा जित हात पारे आगामी वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा स्थान पक्का बनाउनेछ। समूह बीमा युएई, बहराइन, हङकङ र कुवेत रहेका छन्।
बुटवल लुम्बिनी फुटबल क्लबले नेपाल सुपर लिगको सिजन 2 का लागि क्यामरुनियन स्ट्राइकर स्टेफेन समीर बिनोङलाई क्लबमा आबद्ध गरेको छ। 26 वर्षका स्टेफेन बिनोङले नेपाल सुपर लिगमा अघिल्लो सिजन काठमाडौँ रेन्जर्सबाट खेलेका थिए, जहाँ उनी पहिलो सिजनमै उत्कृष्ट खेल प्रदर्शन गर्दै टोलीलाई उपाधि जिताउन सफल भएका थिए। बिनोङले यो सिजनको ए डिभिजन लिग एएफसी कुमलटारबाट खेलेका थिए। बिनोङले 2079 सालको शहीद स्मारक ए डिभिजन लिगमा 10 गोल गरेका थिए। क्यामरुनी बिनोङले यस सिजन भने बुटोल लुम्बिनीको जर्सी लगाउनेछन्। एक सिजनको लागि भएको सम्झौतामा बिनोङले आफू बुटोल लुम्बिनीबाट 100% दिने पनि बताएका छन्। बिनोङले शहीद स्मारक ए डिभिजन लिग 2078 भने एनआरटीबाट खेलेका थिए, जहाँ उनले 3 गोल र 3 असिस्ट पनि दिएका थिए। यसैगरी पहिलो एनएसएल सिजनमा काठमाडौँबाट खेल्दा उनले 3 गोल र 2 असिस्ट दिएका थिए। यसपटकको नेपाल सुपर लिग सिजन 2 नोभेम्बर 24बाट दशरथ रङ्गशालामा हुँदैछ। बुटोल लुम्बिनीको पहिलो खेल 25 नोभेम्बरमा ललितपुर सिटी एएफसीसँग रहेको छ। बुटोलले यसअघि पनि आइभोरी कोस्टका उमेर समूह खेलिसकेका गोलरक्षक क्वासी क्रिस्टियनलाई पनि अनुबन्धन गरिसकेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
बारामा गोली हानेर शिक्षकको हत्या, घाँटी र छातीमा 4 गोली लाग्यो, दुई मोटरसाइकलमा सवार 4 जनाको अज्ञात समूहको संलग्नता।
मुलुकभरको सडक मर्मत कार्यले तीव्रता पायो। तिहार अघि नै सम्पूर्ण सडक सञ्जालको मर्मत कार्य सम्पन्न गर्ने सरकारी तयारी।
ललितपुरको ग्वार्कोस्थित फ्लाइओभर निर्माण कार्यप्रति संसदीय समितिको असन्तुष्टि, समयमै काम सम्पन्न गर्न सिफ्ट बनाएर काम गर्न सुझाव।
इजरायल हमास बीचको युद्ध जारी, हालसम्म 8000 बढी प्यालेस्टाइनीको मृत्यु, इजरायलतर्फ 1400 बढीको ज्यान गयो।
र टी–ट्वान्टी विश्वकप क्रिकेटको एसिया छनौटमा नेपालको सुखद सुरुवात, पहिलो खेलमा सिंगापुरमाथि 8 विकेटको जित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।